काठमाडौँ महानगरपालिकाले सञ्चालन गरिरहेको शंकधर उद्यान पूर्व रत्नपार्कमा प्रवेश गर्न सर्वसाधारणबाट 30 रुपैयाँ शुल्क लिँदै आएको छ। सार्वजनिक जग्गा र नागरिकले तिरेको करबाट निर्माण गरिएको पार्कमा प्रवेशकै लागि शुल्क लिनु अन्यायपूर्ण भएको भन्दै सर्वसाधारणले असन्तुष्टि जनाएका छन्। काठमाडौँको अत्याधिक भिडभाडयुक्त बागबजार, रानीपोखरी आसपास खुला स्थानको चरम अभाव छ। घाम ताप्ने, केही समय विश्राम गर्ने वा बालबालिकालाई घुमाउने ठाउँ नहुँदा सर्वसाधारण बाध्य भएर पार्क जान खोज्छन्। तर प्रवेशमै शुल्क तोकिएपछि आर्थिक रूपमा कमजोर नागरिकहरू बाहिरैबाट फर्कनुपर्ने अवस्था आएको छ। शंकधर उद्यान काठमाडौँ महानगरपालिकाको उद्यान तथा हरियाली प्रवर्धन आयोजनाले सञ्चालन गर्दै आएको छ। विक्रम सम्वत 2021 सालमा तत्कालीन राजा महेन्द्रले रानी रत्नको नाममा निर्माण गरिदिएको यो पार्कलाई 2071 मङ्सिरमा सम्पन्न सार्क शिखर सम्मेलनलाई लक्षित गर्दै पुनर्निर्माण गरिएको थियो। करिब 15 महिना लगाएर पुनर्निर्माण गरिएको पार्कको क्षेत्रफल झन्डै 42 रोपनी रहेको छ। पुनर्निर्माणपछि यसको नाम परिवर्तन गरी शंकधर उद्यान राखिएको हो। विक्रम सम्वत 2072 असार 15 गतेदेखि पार्क प्रवेशमा शुल्क लागू गरिएको हो। पार्क प्रवेशका लागि प्रति व्यक्ति 30 रुपैयाँ, विद्यार्थी परिचय पत्र भएका विद्यार्थीका लागि 20 रुपैयाँ शुल्क तोकिएको छ। यसैगरी पार्कमा विदेशी चलचित्र छायाङ्कनका लागि प्रतिदिन 20,000, नेपाली चलचित्रका लागि 10,000, नेपाली टेली चलचित्रका लागि 7,000, डकुमेन्ट्रीका लागि 7,000, नेपाली विज्ञापन भिडियोका लागि 5,000 र विदेशी विज्ञापन भिडियोका लागि 10,000 रुपैयाँ शुल्क निर्धारण गरिएको छ। व्यावसायिक रिल तथा टिकटक बनाउन 1500 रुपैयाँ र व्यक्तिगत प्रयोजनका लागि ड्रोन प्रयोग गर्न 1000 रुपैयाँ शुल्क लिने व्यवस्था रहेको छ। पार्क सार्वजनिक जग्गामा निर्माण गरिएको भएकाले त्यसमा प्रवेश गर्न शुल्क असुल्नु कानुनी र सामाजिक न्यायको भावना विपरीत भएको जानकारहरूको भनाइ छ। सर्वसाधारणहरूका अनुसार पार्क व्यवस्थापन खर्च लाग्छ भन्ने कुरा ठिक भए पनि चलचित्र तथा व्यावसायिक गतिविधिबाट शुल्क उठाउनु र सर्वसाधारणबाट प्रवेशकै लागि पैसा लिनु उचित नभएको उनीहरूको भनाइ छ।
अनुसार यहाँ फेसिलिटी पनि छैन, पैसा कुन आधारमा लिइरहेछ, जस्तो खेल्ने सामानहरू पनि छैन र त्यहाँ मेन कुरो पैसा लिने टिकट सिस्टमै व्यवस्थित छैन, त्यहाँ व्यवस्थापन छैन। यत्रो मान्छे आइरहेछ, त्यहाँ एकजना मान्छेले टिकट काटिरहेछ, बच्चा काखमा च्यापिरहेछ, बसिरहेछ, केही छ त केही छैन। पैसा लिनु त बेकार हो। यहीहरू नि तपाईँको यही देखिराख्नु भएको छ, पैसा लिएर केही त्यो अनुसारको सुविधा छैन भन्नु खोजेँ मैले, होइन? अरू ठाउँमा बस्न पाइरहेछ भने।
बिरामी आउँछन्, अब घर हुनेको त घरमा बस्छन्, घर नहुनेको त यसै यो आश्रम त यही हो नि, कहाँ बस्ने, गल्लीमा बस्ने? सबैसँग पैसा होला भन्न सकिँदैन नि, काठमाडौँ हो, त्यही हो हजुर। अब यो सरकारले हेरिदिनु पर्ने कुरा हो। चिसो मौसममा यस्तो चिसो मौसममा घाम तापेको पनि पैसा लिइदिनु यो उचित कुरो होइन हजुर।
शंकधर उद्यान नजिकै मुलुककै जेठो अस्पताल वीर अस्पताल रहेको छ। त्यहाँ दैनिक हजारौं बिरामी र कुरुवा आउने गर्छन्। घाम ताप्ने ठाउँ नपाएर धेरै कुरुवाहरू फुटपाथमै चकटी ओछ्याएर बस्न बाध्य छन्, जसले पैदल यात्रीलाई हिँड्न समेत समस्या हुने गरेको छ। बिरामी कुरुवाहरूका अनुसार बाहिर बस्ने खुल्ला ठाउँ छैन, अगाडि पार्क भए पनि हरेक पटक 30 रुपैयाँ तिर्न नसकिने उनीहरूको राय छ। भक्तपुरको सल्लाघारी चौर र सिद्धपोखरी जस्ता सार्वजनिक स्थल निशुल्क रूपमा सर्वसाधारणका लागि खुल्ला रहेका उदाहरण दिँदै जानकारहरूले काठमाडौँ महानगरको नीति नागरिक मैत्री नभएको टिप्पणी गरेका छन्। यता उद्यान तथा हरियाली प्रवर्धन आयोजनाका अनुसार पार्क व्यवस्थापनका लागि सामान्य शुल्क लिइएको हो। सङ्कलित रकम महानगरपालिकाको ढुकुटीमा जाने र पार्क संरक्षण तथा व्यवस्थापनमै खर्च हुने दाबी उनीहरूको रहेको छ। खुल्ला स्थानको चरम अभाव झेलिरहेको काठमाडौँ सार्वजनिक पार्कमै प्रवेश शुल्क लगाउने नीतिले महानगरको सुशासन, सामाजिक न्याय र नागरिक अधिकारप्रति गम्भीर प्रश्न उठाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा गोरख रावत, काठमाडौँ।